हेलो एभ्रिवान, नमस्ते। आज चाहिँ मैले रेसिपी लिएर आएको छु जुन चाहिँ फर्सीको मुन्टा र आलुको तरकारी बनाउने छौँ। अब हजुरले हेर्दै नै हुनुहुन्छ, मैले तेल हालेँ, तेल तात्यो, हामीले जिरा फुर्यौँ, जिरा सँगसँगै खुर्सानी एउटा फुर्यौँ है। अब त्यो सँगसँगै हामीले हाल्छौँ आलु, जुन चाहिँ पाक्नुपर्ने भएकोले चाहिँ हामीले तेलमा मजाले यसलाई फ्राई गर्छौँ। पहिला फ्राई गऱ्यौँ, गऱ्यौँ, गऱ्यौँ अनि हामी त्यसपछि चलाउँछौँ। टाइम टाइममा चलाउने गर्नुभयो भने चाहिँ आलु मजाले पाक्ने हुन्छ। हामीले चलाउँदै नचलाउने एक भाग पाक्ने एक भाग नपाक्ने हुन्छ। त्यही भएर हामीले जुन कुरामा चाहिँ अब हुन्छ नि ब्यालेन्स गरेर हिँड्यो भने चाहिँ हामी परिपक्व बन्छौँ भन्छौँ होइन। अब त्यो हिसाबले चाहिँ मैले यहाँनिर अब परिपक्व बनाइसकेपछि हामीले यहाँ मसला हाल्यौँ। मसला हाल्नेमा चाहिँ हामीले लसुन अनि हाम्रो यो जिरा होइन, अनि खुर्सानीको धुलो हाल्यौँ र मैले अलिकति चलाएर फर्सीको मुन्टा हालिदिएँ। यस्तो गाह्रो त यो केही पनि छैन है। खाना नै यहाँ साइडमा पाक्दैछ, त्यही पनि मलाई भिडियो खिच्न मन लाग्यो भएर चाहिँ मैले यो सानो भिडियो चाहिँ खिचिदिएको हो। सबैलाई पकाउन आउने कुरा हो, किन भिडियो हाले होला भन्नुहुन्छ भने यो चाहिँ मेरो कुनै टाइममा इन्ट्रेस्ट जागेपछि चाहिँ मैले भिडियो बनाउँदै तरकारी बनाउँछु होइन। त्यहीको सानो भिडियोमा चाहिँ मैले भोइस ओभर गरिरहेको छु है। अब हजुरलाई अब बनाउन आउँछ आउँदैनको कुरा होइन कि मेरो इन्ट्रेस्टको कुरा हो होइन। अब हजुरलाई आउँछ, मेरो भन्दा नि मिठो बनाउन आउँछ होला, तर कहिलेकाहीँ चाहिँ अब यही भोइस ओभरको लागि होइन, मेरो इन्ट्रेस्ट भिडियो खिच्न कस्तो हुन्छ भन्ने चाहिँ मलाई हेर्न मन लागिरहेको हुन्छ। त्यही बेला चाहिँ मैले भिडियो बनाइरहेको हुन्छु कि, तर पोस्ट चाहिँ गर्न अलिकति अप्ठ्यारो लाग्ने भएर चाहिँ कुनै कुनै गर्दिनँ। यो चाहिँ मैले अस्तिदेखि राखिरहेको छु, राखिरहेको छु, भिडियो खिच्नै मन लाग्छ छैन भन्ने, लाइक भोइस ओभर गर्नै अल्छी लाग्छ नि त कहिलेकाहीँ त। सो अहिले चाहिँ मैले अलिक अल्छी नमान्ने यो भिडियो बनाएको छु र मेरो तरकारी पाक्यो। Thank you for watching this video.